वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणम हरिओम तत्सत्। सधैँ आज पनि म उपस्थित भइसकेको छु च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा। म प्रस्तोता युवा ज्योतिष पण्डित सुदीप ढुङ्गाना र हजुरहरूको हिजो चुनाव कस्तो हो, के हो, चुनावका चाहिँ गतिविधिका कुराहरू के भए, यी सबै कुराहरू हजुरहरूले कमेन्टमा पनि भन्नुहोला। र आजको राशिफल सुरुवात गरौँ पञ्चाङ्ग सेसनबाट। आज 2082 साल फागुन 22 गते, इस्वी सम्वत 2026 मार्च 6, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन मास, तर पक्ष भने चैत्र कृष्ण पक्ष रहेको छ। तृतीया तिथि शुक्रबार, हस्ता नक्षत्र, गण्ड योग, भद्राकरण, चन्द्रमा कन्या राशिमा रहेका छन्, सूर्य कुम्भ राशिमा रहेका छन् भने बृहस्पति मिथुन राशिमा रहेका छन्। अब यो पञ्चाङ्ग सेगमेन्ट पछाडि सुरुवात गरौँ हामी राशिफल सेगमेन्टबाट। सुरुवाती राशि मेष राशि। तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा र हस्ता नक्षत्र रहेको कारणले गर्दाखेरि आज तपाईको कूटनीतिक क्षमताले शत्रुहरूलाई चाहिँ मित्र बनाउन सक्ने, शत्रुहरूलाई परास्त गरेर आफ्नो नजिक ल्याउन सक्ने खालको चाहिँ एउटा राम्रो खालको योग सृजना भएको छ। शुक्रबारको प्रभावले गर्दाखेरि रोकिएका विलासिताका कामहरू अगाडि बढ्नेछन् भने गण्डा योगले गर्दाखेरि दिउँसो केही मानसिक तनाव हुन सक्छ, तर साँझ पख भने आर्थिक लाभले गर्दाखेरि चाहिँ ती मानसिक तनावका कुराहरू पनि हटेर जानेछन्। स्वास्थ्य र जोखिमका कुरा भने आज ढाडको तल्लो भाग लोअर ब्याकमा चाहिँ अचानक कडापन दुखाइ हुन सक्ने, केही नसा च्यापेको जस्तो समस्याहरू हुन सक्ने खालको योग रहेको छ भने बाटोमा हिँड्दाखेरि माथिबाट चाहिँ केही वस्तुहरू झरेर अलिकति केही असहज हुन सक्ने, टाउकोमा चाहिँ चोटपटक लाग्न सक्छ, सतर्कता अपनाउँदा नै उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर 34 रहेको छ भने लक्की कलर भनेको सेतो रहेको छ। वृक राशि। तपाईको राशिबाट पाँचौं भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज प्रेम सम्बन्धमा नयाँ उचाइ चुम्न सक्ने, नयाँ उचाइ छुन सक्ने खालको योग सिर्जना भएको छ। हस्ता नक्षत्रले गर्दाखेरि हस्तकला वा प्राविधिक क्षेत्रमा लागेकाहरूका लागि विशेष फाइदा हुन सक्ने खालको योग छ। भद्राकरणले गर्दाखेरि सन्तानको विषयमा केही निर्णय लिनु अलिकति चाहिँ ढिला तरिकाले निर्णय लिनु होला, अलिकति हडबडा निर्णय लिँदाखेरि राम्रो निर्णय नआउन सक्छ। तर चाहिँ हजुरहरूको निर्णयले चाहिँ ती कामहरू फत्ते भएर जाने, सन्तान पक्षका कामहरू केही अड्केका छन् भने अगाडि बढ्न सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज पाँचौँ भावले गर्दाखेरि पेट बुझाउने भएको कारणले गर्दाखेरि आज अमिलो पिरो चाहिँ नपच्ने खालको खानाहरू नखाँदा नै उत्तम हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 25 रहेको छ भने लक्की कलर भनेको खैरो कलर रहेको छ। मिथुन राशि। तपाईको राशिबाट चौथो भावमा चन्द्रमा र शुक्रबारको गोचरको कारणले गर्दाखेरि आज घरको वातावरण निकै रमाइलो हुन सक्ने खालको योग छ। हस्ता नक्षत्रले गर्दाखेरि घरायसी मेसिनरी सामानहरू मर्मत वा खरिदमा समय आज बढी बित्न सक्ने खालको योग छ। गण्ड योगले गर्दाखेरि आमाको स्वास्थ्यमा केही सामान्य उतार चढाव आउन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्य र जोखिममा भने आज चौथो भावले गर्दाखेरि छाती फोक्सो बुझाउने भएको कारणले गर्दाखेरि अलिकति केही एलर्जीहरू हुन सक्ने, खोकी लाग्न सक्ने र घरको अगाडि पार्किङमा राखेका गाडीहरू चाहिँ अलिकति ब्याक गर्दाखेरि सतर्कता अपनाउनु होला, नत्र भित्तामा ठोकिन सक्ने खालको सम्भावना छ। आज हजुरहरूको लागि लक्की नम्बर 27 रहेको छ भने लक्की कलर भनेको पहेँलो कलर रहेको छ। कर्कट राशि। तपाईको राशिबाट तेस्रो भावमा चन्द्रमा र हस्ता नक्षत्रको प्रभावले गर्दाखेरि आज तपाईको लेखन वा सञ्चार कलाले चाहिँ एकदम प्रभावित पारेर चाहिँ साथीभाइ इष्टमित्रमा चाहिँ एकदम राम्रो छाप छोड्न सक्ने खालको योग छ। भद्राकरणले गर्दाखेरि छोटो दूरीको यात्रामा केही अलिकति ढिलाइपन हुन सक्छ भने शुक्रबारको प्रभावले गर्दाखेरि दाजुभाइ वा दिदीबहिनीसँगको सम्बन्धमा पनि मधुरता छाउने देखिन्छ। नयाँ व्यावसायिक योजना बन्न आजको चाहिँ दिन एकदम उत्तम रहेको छ भने नयाँ नयाँ कामहरू पनि फत्ते भएर अगाडि जान सक्ने खालको योग छ।
स्वास्थ्य र जोखिममा भने आज तेस्रो भावले काँध हात बुझाउने भएको कारणले गर्दाखेरि दाहिने काँधको हड्डीमा अचानक केही झड्का लाग्न सक्ने, हड्डीहरूमा केही समस्या आउन सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 17 रहेको छ भने लक्की कलर भनेको रातो कलर रहेको छ। सिंह राशि, तपाईको राशिबाट दोस्रो भाव धन भावमा चन्द्रमा र हस्ता नक्षत्रको प्रभावले गर्दाखेरि आज आर्थिक कारोबारमा सफलता मिल्ने योग रहेको छ। शुक्रबारको प्रभावले गर्दाखेरि गहना विलासिताका वस्तुहरू खरिद गर्ने खालको योग छ भने गण्ड योगले गर्दाखेरि पारिवारिक चाहिँ कसैसँग चाहिँ मतभेद भनाभनहरू हुन सक्छ। त्यस कारणले गर्दा आज हजुरहरूले आफ्नो बाणीमा नियन्त्रण राख्दा नै उत्तम हुनेछ र पुरानो लगानीहरूबाट चाहिँ आज राम्रो प्रतिफल प्राप्त हुन सक्ने खालको योग सृजना भएको छ। स्वास्थ्य र जोखिममा भने आज दोस्रो भावले गर्दाखेरि मुख घाँटी बुझाउने भएको कारणले गर्दाखेरि आज तातो मसलेदार खालका चाहिँ खाने खाने खालका वस्तुहरू त्यस्तो खाँदाखेरि पोल्न सक्ने, दाँतमा केही समस्या आउन सक्ने, दाँतमा चाहिँ केही अड्केर चाहिँ दुखाइ हुन सक्ने खालको योग छ। सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 27 रहेको छ भने लक्की कलर भनेको हरियो कलर रहेको छ। कन्या राशि, तपाईकै राशिमा चन्द्रमा र हस्ता नक्षत्र रहेको कारणले गर्दाखेरि आज तपाईको काममा निकै सटिकता र शुद्धता हुने खालको योग छ र तपाईको बौद्धिकता पनि वृद्धि भएर आज जानेछ भने शुक्रबारको प्रभावले गर्दाखेरि व्यक्तित्वमा निखार आउनेछ र ती अवसरहरूले पनि ढोका खोल्ने योग आज रहेको छ। भद्राकरणले गर्दाखेरि केही महत्त्वपूर्ण निर्णय लिनमा चाहिँ अलिकति अलमली, अलिकति ढिलासुस्ती हुन्छ भने तपाईँको कन्फिडेन्टको कारणले गर्दाखेरि ती निर्णयहरू पनि राम्रै हुने देखिन्छ। र स्वास्थ्य र जोखिममा भने आज कन्या राशिले गर्दाखेरि पाचन प्रणाली बुझाउने भएको कारणले गर्दाखेरि आज पेटमा अचानक कडा चाहिँ क्र्याम्पिङ, ग्यासका कामहरू, ग्यास सम्बन्धीका केही चाहिँ कुराहरू हुन सक्छन् भने घरमा विद्युतीय मर्मत गर्दाखेरि केही सर्टहरू लाग्न सक्ने, औँला कतै च्याप्पिन सक्छ, सतर्कता अपनाउँदा नै उत्तम हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 1 रहेको छ भने लक्की कलर भनेको ग्रे कलर रहेको छ। तुला राशि, तपाईको राशिबाट 12 भावमा चन्द्रमा रहने भएको कारणले गर्दाखेरि आज खर्चको मात्रामा केही वृद्धि हुन सक्ने खालको योग छ। हस्ता नक्षत्रले गर्दाखेरि वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा अचानक सफलता मिल्न सक्नेछ भने गण्ड योगले गर्दाखेरि अनावश्यक यात्रा हुन सक्छ, जसले गर्दाखेरि तपाईलाई चाहिँ थकान महसुस हुन सक्ने, खर्चमा वृद्धि हुन सक्छ, सतर्कता अपनाउनुहोला। र शुक्रबार भएको कारणले गर्दाखेरि साँझ पख मनोरञ्जनमा समय बित्नेछ भने फ्यामिलीसँग पनि एउटा राम्रो खालको चाहिँ समय व्यतीत हुने आज देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज 12 भावले गर्दाखेरि पैताला आँखा बुझाउने भएको कारणले गर्दाखेरि आज आँखामा केही अचानक जलन हुन सक्ने, केही पस्न सक्ने, राति अँध्यारोमा हिँड्दाखेरि भुइँमा चाहिँ केही सामानहरू किल्चेर त्यसले गर्दाखेरि चाहिँ घाउहरू हुन सक्छ, सावधानी अपनाउँदा नै उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर 8 रहेको छ भने लक्की कलर भनेको गुलाबी कलर रहेको छ। वृश्चिक राशि, तपाईको राशिबाट 11 लाभ भावमा चन्द्रमा र हस्ता नक्षत्र रहेको कारणले गर्दाखेरि आज आम्दानीका नयाँ नयाँ स्रोतहरू बलिया भएर अगाडि बढ्नेछन् भने शुक्रबारको प्रभावले गर्दाखेरि मित्रहरूबाट भने उपहार वा आर्थिक सहयोगहरू मिल्ने देखिन्छ। गण्ड योगले गर्दाखेरि ठुला दाजुभाइसँग केही मतभेद हुन सक्छ भने सेयर बजारमा आजको चाहिँ लगानीले गर्दाखेरि सेयर बजार सट्टेबाजीदेखि लिएर चाहिँ जुन चिज चाहिँ द्वारा चाहिँ छोटो समयमा आम्दानी गर्न सकिन्छ त्यस्ता लगानी गर्ने खालका ठाउँहरूबाट आज राम्रो प्रतिफल आउन सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज 11 भावले गर्दाखेरि देब्रे कान खुट्टाको पिँडुला जनाउने भएको कारणले गर्दाखेरि आज पिँडुलाको नसामा केही समस्या आउन सक्ने, कानमा केही पस्न सक्नेदेखि लिएर भिडभाडमा जाँदाखेरि तपाईँले चाहिँ आफ्नो अमूल्य बहुमूल्य खालका चाहिँ वस्तुहरू हराउन सक्ने खालको योग छ, सतर्कता अपनाउनुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 21 रहेको छ भने लक्की कलर भनेको ब्राउन कलर रहेको छ। धनु राशि, तपाईको राशिबाट दशौं भाव कर्म भावमा चन्द्रमा र हस्ता नक्षत्रको प्रभावले गर्दाखेरि आज कार्यक्षेत्रमा नयाँ अवसर र पदोन्नतिको योग छ। शुक्रबारको प्रभावले गर्दाखेरि कलात्मक र सृजनात्मक काममा सफलता मिल्नेछ आज भने गण्ड योगले गर्दाखेरि हाकिम वा आफूभन्दा उच्च पदाधिकारीहरूसँग केही असमझदारी हुन सक्छ। आफ्नो काममा मात्रै फोकस गरेर अरूसँग चाहिँ बोल्ने कुराहरूदेखि लिएर आफ्नो बोलीका कन्ट्रोलका कुराहरूमा राख्नुभयो भने मात्रै अरूसँगका सम्बन्धमा अझै निखारता आउन सक्छ। स्वास्थ्य र जोखिममा भने आज दशौं भावले गर्दा घुँडा, जोड्ने, हड्डीका कुराहरू जनाउने भएको कारणले गर्दाखेरि हड्डीमा केही समस्या आउन सक्ने, हिँड्दा हिँड्दै कतै ठोकिन सक्ने, चोटपटक लाग्न सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 45 रहेको छ भने लक्की कलर भनेको कालो कलर रहेको छ। मकर राशि, तपाईको राशिबाट भाग्य नवम भावमा चन्द्रमा र हस्ता नक्षत्र रहेको कारणले गर्दाखेरि आज भाग्यको पूर्ण साथ मिल्नेछ भने शुक्रबारको प्रभावले गर्दाखेरि लामो यात्रा वा वैदेशिक सम्पर्कबाट लाभ मिल्ने आज देखिन्छ। भद्राकरणले गर्दाखेरि धार्मिक कार्यमा केही ढिलाइ हुन सक्छ भने बुबाको सहयोगमा कुनै पनि चाहिँ ठुलो आर्थिक सङ्कट टर्न सक्ने, ठुलो आर्थिक सङ्कटबाट बाहिर निस्किन सक्ने, आफ्नो बुवा, हजुरबा, आफ्नो पिताको तर्फबाट चाहिँ, आफ्नो चाहिँ पितृको तर्फबाट चाहिँ केही त्यस्ता खालका राम्रो खालको सहयोग मिल्न सक्ने खालको योग छ। स्वास्थ्य र जोखिममा भने आज भाग्य भावले जाङ कम्मर बुझाउने भएको कारणले गर्दाखेरि आज सवारी साधनमा चढ्दाखेरि ओर्लँदाखेरि कतै चाहिँ ठोकिन सक्ने, लड्न सक्ने खालको योग छ। यात्रा गर्दाखेरि सजगता अपनाउनुहोला। आज हजुरहरूको लागि लक्की नम्बर 33 रहेको छ भने लक्की कलर भनेको खरानी ग्रे कलर रहेको छ। कुम्भ राशि, तपाईको राशिबाट अष्टम सङ्कट भावमा चन्द्रमा र हस्ता नक्षत्रको प्रभावले गर्दाखेरि आजको दिन केही गम्भीर र सतर्कता अपनाउनु पर्ने खालको दिन रहेको छ। गण्ड योगले गर्दाखेरि अचानक स्वास्थ्यमा केही समस्याहरू बढ्न सक्छ। स्वास्थ्यको समस्याले गर्दा खर्चको मात्राहरू वृद्धि हुन सक्छ भने तर पनि तपाईको आज चाहिँ शुक्रबारको प्रभावले गर्दाखेरि स्त्री पक्षबाट भने केही राहत मिल्ने देखिन्छ। आर्थिक लेनदेनमा भने आज निकै सावधानी अपनाउनु पर्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज अष्टम भावले गर्दाखेरि आकस्मिक चोट, आकस्मिक भयका कुराहरू जनाउने भएको कारणले गर्दाखेरि घरमा चाहिँ केही अलिकति आगजनीका कुराहरूदेखि लिएर चाहिँ आगोका कुराहरूबाट, हतियारका कुराहरूबाट बस्दा उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर 49 रहेको छ भने लक्की कलर भनेको मरुन कलर रहेको छ। मीन राशि, तपाईको राशिबाट सप्तम साझेदारी भावमा चन्द्रमा र हस्ता नक्षत्रको प्रभावले गर्दाखेरि आज वैवाहिक जीवन र व्यापारमा चाहिँ दुवैमा चाहिँ सुमधुरता छाउने देखिन्छ। शुक्रबारको प्रभावले गर्दाखेरि जीवन साथीसँग रमाइलो यात्रा वा भोजनको योग मिल्नेछ भने भद्राकरणले गर्दाखेरि नयाँ साझेदारीको सम्झौतामा केही ढिलाइ हुन सक्छ, तर नतिजा भने एकदम सकारात्मक आउने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज सप्तम भावले गर्दाखेरि कम्मर, तल्लो पेट बुझाउने भएको कारणले गर्दाखेरि आज अचानक पिसाब पोल्न सक्ने, पिसाब थैलीमा केही समस्याहरू आउन सक्छ भने घरको चाहिँ बाल्कनीमा झुन्डिएको लुगाहरू, गमलाहरू चाहिँ त्यस्ता कुराहरूले चाहिँ असन्तुलन भएर चाहिँ लड्न सक्ने, उचाइबाट चाहिँ झर्न सक्ने खालको योग छ। सावधानी अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 11 रहेको छ भने लक्की कलर हरियो कलर रहेको छ। र आज विशेष सबै राशिको लागि सुझाव के रहेको छ भने आज शुक्रबार र हस्ता नक्षत्र भएको कारणले गर्दाखेरि आज माता महालक्ष्मीको पूजा गर्ने, साना बालबालिकाहरूलाई सेतो मिठाई, सेतो चिजहरू दान गर्ने गर्नुभयो भने आज नराम्रो खालका सबै योगहरू, नराम्रो खालका सबै चाहिँ त्यस्ता खालका केही विकारहरू छन्, नराम्रो खालका चाहिँ योगहरू छन् भने सबै हटेर जानेछन् भने तपाईहरुको दिन पनि एकदमै राम्रो हुने देखिन्छ। र हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ सल्लाह सुझाव दिनुहोला र अहिलेसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र चाहिँ डेली चाहिँ हाम्रो नित्य राशिफलका कुराहरू दैनिकी आउँछन्, ती राशिफलहरू सुनेर आफूलाई अनुकूल हुने तरिकाले सुनेर चाहिँ फाइदा लिँदा उत्तम हुनेछ। नारायणम हरिओम तत्सत।